आमा कति ठुलो हो त नि सर्प।
यता नरहेछ कि बानी।
आमामा माछा पनि ऊ पनि है कति धेरै यार सर्प के। आज चाहिँ दाजुभाइलाई धेरै परेन है, अलिकति अलिकति टुचुक्क टुचुक्क पऱ्यो।
पुग्छ दुई दुई छाक त ती तिनजना त नि फ्यामिली पनि।
ल भाइ ल। हेलो साथीहरू, सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आरामै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला आशा छु। आज चाहिँ हामी बेलुकामा माछा मार्न जाँदैछु। फेरि अस्तिको रहरले, अस्ति बेसमा माछा पाएको रहरले फेरि आज पनि जाँदैछ। अनि हिजो चाहिँ दिनभरि बस्यो होइन, रेस्ट गऱ्यो होइन, अनि दमौली गयो आयो। अनि आज चाहिँ फेरि माछा मार्न जाँदैछु। अस्तिको रहरले आज अस्ति जसरी राखेको थियो त्यसरी नै जाल सुकाएर चट्ट राखेको थिएँ है। अनि अब जाँदैछु। अब हामी अब माछा मार्ने दाजुभाइ किसन भएर म, यता किसन भएर म। अनि हिजो आज चाहिँ काम छैन कि पानी नपरेर खडै लिलाख, अनि जोत्ने कामै हो, मकै छर्ने। अब खडै ल्याएर मकै छरेको छैन, अनि काम छैन। अनि दिनभरि बस्यो। अनि बेलुका बेलुका एकचोटि थाप्यो आयो। अनि बेलुका अचार हुन्छ चट्ट यति दाल पकायो, तर आलु किन्ने मसहरू किन्ने यताउति किन्नेहरू पैसा बच्छ। त्यसैले हामी माछा मार्न झर्दैछौँ भाइ र म। किसन भाइ त प्याक गरेर नि त ल। अब किसन भाइ र म जाँदैछु होइन, बेलुका एकचोटि मात्रै थापेर नि 8वटा जाल एकचोटि मात्रै। यता भाइले प्याक गर्दैछौँ है।
गोर्ला घाँस हालेको हो।
अँ मैले हालेको एकदम पर्दैन। ल यहाँ एक कुन्टा एक कुन्टा गरेर हाल्नुपर्छ भाइ। किसन भाइ के छ हेर्न, कपाल काटेर आएको हिजो टक्क। कस्तो देखियो, कस्तो देखियो कपाल काट्दा? दामी होइन, चट्ट कपाल काटेर आएको। आज पनि माछा डह्रो मार्नुपर्छ भाइ। अस्ति चाहिँ आज चाहिँ कोही आएन जस्तो छ धमिलो पार्न खोला। है तालमा हान्नुपर्छ माछा। हाम्रो सुखौराको फुडी खोला भन्ने ठाउँमा माछा मार्न आउँदैछौँ है हामी यहाँ। 3 दिन पनि यहीँ हो कि मारेको, दाइहरूसँग आउँदा नि यहीँ, दाइ जेठीहरूसँग आउँदा नि यहीँ, अनि अस्ति भाइहरू म आएको नि यहीँ, अनि आज पनि यहीँ। ल लगातार कति मार्छ अब हेर्नु होला।
हिजो पनि
यो त रुम्सी, अस्ति त रुम्सीको मानमानहरूले ओ आमा पार्टीले के अरे सिबिरिङ खेलेर डिस्टर्ब गरेको थियो भने आज चाहिँ कोही छैन रहेछ है। सङ्लो भएर बस्यो पानी खोला त है, सङ्लो भएर बस्यो ल आज त खोला। चट्टलाई फेरि तलबाट थप्दै आमै लान्छ है लान्छ जसले पनि। ल खोला हेर्नु होला, यहाँ त लास्ट ठुलो छ कि यो र चाहिँ किसन भाइ। आज त घाम डुबिसकेको रहेछ नि त। सरर यही हो माछा मार्ने, हामी जाल थाप्नको लागि यही हो। ल हेर्नु होला खोला चाहिँ कति ठुलो छ हेर्नु होला। चलो मुझे चलो। ल हिजो जहाँ जहाँ थाप्यो त्यहीँ त्यहीँ थाप्ने किसन भाइ। हिजो कसै थाप्यो त्यहीँ त्यहीँ थाप्ने। हिजो ब्याखै माछ परेको थियो नि त, अनि हिजो जहाँ थाप्यो त्यहीँ त्यहीँ थाप्ने, नबिर्सेको। उल्टो तान्ला है, उल्टो तान्ला है, उल्टो तान्यो भने त यसले त दिन बिताउँछ। ल ल जा भाइ, अँ ल ल जान, त्यसले जान, म यहाँ भिडियो बनाउँछु कि। के हाल माथि थाप्ने भनेर कि मैले त, के हाल माथि थाप्ने भनेर छर्दै भाइ यहीँ मिल्यो। ल त्यारी जाल भन्छ है साथीहरू यसलाई, त्यारी जाल। माछा चाहिँ यस्तो यो पल पलमा झुन्डिने, यस्तो पल पलमा। ल हेर्नु यो पल पल छ नि, बिच बिचको सानो सानो हो, यस्तो पल पलमा टाँसेर त्यसको घाँटी अड्किने कि साथीहरू, माछाको घाँटी फकेर के भन्दा कत्ला। के भयो भाइ? गरेन घोचा गाड्दैछौँ भाइले, गरेन। त्यहाँ जाल अड्क्यो कि भाइ? उयो त फर्केको कि त्यहाँ जाल मिल्यो? हो ल त्यसरी ट्याक्क हो ल भाइ ल।
भयो नजा नजा। ल टक्क अहिले उहाँ थाम्नु जाँदैछ किसन भाइ। साथीहरू कमेन्टमा यो जाललाई के के जाल भन्छ मिन्छ है भन्नुभएको थियो। यो चाहिँ त्याइ जाल है साथीहरू। अनि चितवनमा पाइन्छ, 8 रुपियाँ हात भन्छ है चितवनमा चाहिँ, चितवन मन्डीमा पाइन्छ। वहीँ गइन्छ 8 रुपियाँ हात है, ट्याक्क ट्याक्क 8 रुपियाँमा पाइन्छ एक हात। ए यहाँबाट यो त्यहाँ चप्पल, एउटा चप्पललाई चाहिँ 8 रुपियाँ भनेपछि यो कतिवटा चप्पल छ, 8बाट हिसाब गर्दै जानु होला। 8 8 16 भन्दै अरे एउटा चप्पल यहाँबाट ऊ यहाँ छ एक हात, त्यो 2 हात 3 हात, त्यसरी 8 रुपियाँ हात है। ल ल किसन भाइले चाहिँ टक्क आगो सल्काउनुको लागि मुढा सुडा बोकेर दाउरा मसिनो सर्र लाएर। ओइ रुचीको मुढा लिएर आएछ भने बल्छ त, यो त बल्दैन। यस्तो यस्तो मुढा लिएर आउँछ यहाँ, अलि अलि बल्ने खाले ल्याइदियो नि यार। ल यहाँ चाहिँ आगो सर्र बल्दैछ है। यसरी अब खोलाको किनारमा बसेर लाइभ आगो बालेर खाजा खाने। अब खाजा खान्छ। ए आइए किसन भाइ, ल दामी भयो है। खाजा झिकाउन त के के छ खाजा?
आज हाम्रो
हाम्रो खाजा के छ अरे भाइ?
खोल्टीमा हाल्नु पऱ्यो यार, हिजो जस्तो हिजो छोडेर गएको।
खाजा हेरौँ त भाइ, खाजा कपडा लगा जाडो हुन्छ।
आज हाम्रो
खाजा हाम्रो के छ? दारू पिले
एक बोतल ड्रिङ्क,
ल कोदोको जुस होइन यो 3 पाने वाइ वाइ
एउटा वाइ अरू छैन माने
खाऊँ न त किसन भाइ, खाऊ किसन भाइ खाऊ। वाइ वाइ दुईटा दाजुभाइलाई र एउटा एक बोतल लक्सी चट्टाको ताप्दै खाइन्छ। के गरेको थियो?
हल्का चौकी पाल्ने
चोखी फालेको अरे भाइले, गिलास ल्याएन है ऊ ठाडो पहिले लास्टै हाल्दै,
गाह्रो भयो
कहिले जाडो हुने कहिले गर्मी हुने। जाडो भयो 3 पानी त धन्काउनु पऱ्यो। खुली टाउकोमा बिहा पोल्छ।
कपाल नभएर हो कि चट्टाको ताप्दै चाउचाउ खाँदै रक्सी खाँदै।
मजा भाइ मजा।
अस्तिको झलझलले माछा मार्न आएको, आज कति पाइन्छ होइन किसन भाइ? हेरौँ। अस्ति त परेको थियो एक एक किलो जति नै। सरी। ल अब सर हामी चाहिँ आगो तापेर खाजासाजा खाएर माछा झिक्न जाँदैछौँ। भाइ यहाँ छ लाइट, लाइट देख्यो, लाइट ट्याक्क भेरेर जाउँ है माछा मार्नु, ए माछा झिक्ने जाल झिक्न जाउँ। अब एक घन्टापछि झिक्न जाँदैछौँ हामी। अब ठ्याक्कै 6:30 7 बज्यो ठ्याक्कै। कति बजी हामी? 5:30 बजीतिर 6 बजीतिर थपेको भाइ। 7 बजी झिक्न जाँदैछौँ हामी। ल कति पर्छ हेरौँ। माछा चाहिँ जोस जाँगर तरकारी खाजासाजा खाएर जोस जाँगर निकालेर आउँदैछौँ आगो तापेर। ल हेरौँ कति पर्छ। किसन भाइ कति पर्छ ल?
एक थुर्लो
एक फुर्लुङ। ल ठिक छ, ल बधाई छ, धन्यवाद। ओए त्यहाँ त टुर्लुङ टुर्लुङ झिन्दा त है, उहाँ त जालो माछा टुर्लुङ टुर्लुङ झिन्दा उहाँ
बुझ्नु हो।
होइन, फकेटा हो फकेटा। ल भाइ चाहिँ त्यहाँ माछा झिक्न जाँदैछ है। माछा टन्ने हो। ए ल ल ल भाइ माछा के छ? छैन छैन माछा? अलि माथि उचालेर हेर त, एउटा दुईवटा खसी केही हुँदैन। ल त्यहाँ चाहिँ छैन भन्ने खबर आइसक्यो भाइले। ल भाइले चाहिँ त्यहाँ सर्प छ भन्दैछ है।
बा माछा
त्यहाँ तल जाल छ है भाइ।
स्पेसल बा माछा।
भाइले चाहिँ चिच्चे बम लिएर आउँदैछ सर्प। कति ठुलो हो त नि सर्प, अहिले नै त झिक्ने कि त्यो सर्प। कुरिकन चल्छ लास्ट ठुलो हुन्छ सर्प त। यहाँ राख भाइ, बाँध्ने मजाले।
बानी
आमा कति ठुलो हो त नि सर्प।
यता नरहेछ कि बानी।
आमामा माछा पनि ऊ पनि है कति धेरै यार सर्प के यसलाई बाँध्नु भाइ मजाले। आमा कति ठुलो सर्प परेको त। बाँध बाँध भाइ बाँध, अर्को मजाले बाँध है, मजाले फेरि फुस्केला। यो आमा हेर सर्प, वाउ
बा माछा
चिच्चे बम, यसलाई भुटेर खानु पऱ्यो त होइन।
चाइनाहरूले खान्छ त। ठुलो परेछ कि हिजोको भन्दा।
हिजो अस्तिको। वाउ यही सर्प पऱ्यो भने जाल च्यात्छ कि फेरि भाइ। बाँच्छ भाग्दैन हेरौँ है।
मरेर
भागेन ल कति ठुलो है। ए आमामा यता भाइ मजाले मजाले हेर खिच भाइ। कति ठुलो सर्प है। ए
म छुन्छु यार,
हेर कति ठुलो सर्प है,
डर त लाग्छ कि फेरि।
कति ठुलो सर्प परेको त नि। भाइले जाल यता भाइ फुस्किएन फुस्किएन।
फुस्क्यो
भाइले अलि बाँध्नु नजान्दो रहेछ कि भाइ। कसो बाँध्ने हो भने यस्तो गर्ने कि, यसरी पुरै बाँध्ने कि, यसरी पुरै तान्न पऱ्यो नि त यार, मजाले बाँध्नु पऱ्यो यसरी यसरी मजाले।
एक सर्ट मात्रै बानी हो कि मैले।
फेरि अर्को लट पनि हान्ने कि यसरी, यसरी बल्ल फुस्किन्न कि है। माछा त छ, माछा पनि सर्प पनि छ होइन।
छ नि।
माछा झरेर यहाँ मार सर्प यहाँ पऱ्यो होइन भाइ,
ए
परेन रहेछ, पर्न पर्न लागेको मात्र रहेछ। ऊ भित्र गयो,
भयो
पर्न पर्न लागेको रहेछ यता यता नआँटेर। ए माछा त हेर भाइ,
हो।
आमामा माछा साथीहरू हेर्नु होला, माछा है त्यही जालमा सर।
ल ल
ए माछा हेर्नु साथीहरू, माछा टुङ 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 लाएर।
होइन? ल ठिक छ, ल माछा हेर माछा, ल माछा हेर माछा, साथीहरू माछा, ल हेर माछा, उही फिक्ली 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 भएर बस्यो। ल माछा हेर्नु साथीहरू, यसरी बाँधेर बसेको हुन्छ। किसन ल माछा छैन भाइ, कतिको पऱ्यो माछा यहाँ?
अलिकति यता झन् नरहेछ। छैन त यता छैन यता।
छ अलिअलि त। पाखामा हिँड्नु, पाखामा पाखामा भाइ।
कता पाखा
उता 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 उता। खै माछा हेरौँ भाइ, यसो भाइ त्यही हो, त्यही हो, टल्टा माछा। ओए रहेछ रहेछ ओए, आमामा रहेछ रहेछ भाइ रहेछ।
हो यता पनि
अँ छ स्नेक चाहिँ पराएन रहेछ धन्दा। ल पऱ्यो रहेछ भाइ, पऱ्यो रहेछ, ढुक्क बस। एक एक छाक दाजुभाइलाई पुग्छ। अहिले भर्खर बेलुका त झरेको होइन, हामी कति बजी झरेको रे?
5 बजे 5:30 बजे।
5 बजी झरेर अनि 5:30 बजी झरेर अनि 7 बजी घर जानु त धेरै राम्रो कुरो हो नि। ल अहिले चाहिँ हामी घर आएर नि यहाँ माछा झिक्ने तयारीमा छौँ। किसन भाइले बिस्तारै बिस्तारै झिक्दैछौँ। किसन भाइ झिक्दैको, किसन भाइ उता गएछ कि? कहाँ चिल्लो हुन्छ? यता आऊ त, यहाँ आऊ त। यसोमा त म यहाँ मिलाउँछु।
ढल्यो।
अनि अग्लो भयो नि होइन माछा झिक्ने हो।
ठिकै छ त हिजोको जति जति। ए गङ्गटा गङ्गटा के अरे?
हजुर फुपू तारा चेचे
पल्कडी छिनपिन साह्रोमा आउना नुवा होला के अनि कुडी डुल्छ नि काठाना।
भोलिबाट चाहिँ गइन्न अब 3 दिन त त्यहीँबाट हामी जाने।
अनि त्यही एकै ठाउँमा मात्र कति परोस् त नि, अरू अरूतिर पनि त होला।
बाबु थाली आउँछ र अब थाली आऊ सबैजना। 1 2 आछु पहिला
ल यता चाहिँ चारवटाको झिकिसक्यो भने तिनवटाको बाँकी। आज चाहिँ यति मात्र पाएछ माछा, आज अलि खासै परेन त। अब एकै ठाउँमा चाहिँ ती तिनपल्ट थापेपछि कति नै परोस् त नि माछा नि।
आशले के अरे आशाले पाएन त।
3 दिन अनि एउटै ठाउँमा एउटै जग्गामा गएपछि अनि कति नै होस् र माछा पनि। ए जे होस् यति त पायो, यति पायो ठिकै हो, हामीलाई त पुगिहाल्छ छक्क। आलुको पैसा त यसले भइहाल्छ नि, आलु किनेर खाने भन्दा।
आलु किनेर खाने भन्ने, मासु किनेर खाने भन्ने।
तरकारी किन्ने पैसा बच्छ।
बेलुका बेलुका गएँ एक छक ल्याएँ होइन।
दिनभरि आफ्नो काम गऱ्यो अनि बेलुका बेलुका ट्याक्क ल्यायो एक छाक।
यहाँ एउटा चाहिँ मजाको परेछ, यहाँ चाहिँ मजाको परेछ एउटा, यो पनि ठुलै छ।
त्यति बेला चाहिँ माछा आज बाँड्दैछौँ होइन, एउटा एक लगाएर कति कति पर्छ। एक एक बटुको पुग्छ पुग्दैन, एक एक पुग्छ होला। वाउ है
कति कति दर्जन ल्यायो?
या
एक दर्जन ल्यायो।
आज चाहिँ दाजुभाइलाई धेरै परेन है, अलिकति अलिकति टुचुक्क टुचुक्क पऱ्यो।
पुग्छ दुई दुई छाक त, ती तिनजना त नि
ल भाइ ल
ए पुग्छ।
फ्यामिली पनि।
ल हामीलाई माछा बुझ्दैन है, बुझ्दैन।
यति भए पनि त छ नि, मजाले दुई छाक पुग्छ।
एक झोल लिएर आउँछु दुई
हस् हुन्छ। ल
अब
आजको माछा
आजको मेहनत
लुङ्दी